त्यो पनि मैले अध्ययन गरेँ। दुईटा अध्ययन गर्दाखेरि त्यसमा धेरै कुराहरू जुन अधिकारले दिएको भन्दा बढ्ता अधिकार प्रयोग गरेको मैले त्यहाँ पाएँ। त्यो सम्बन्धी कार्यविधिको बारेमा शिक्षक सरुवा, बढुवा, बर्खास्त र यी विभिन्न किसिमका नियमहरूको बारेमा स्पष्ट पारिदिनु हुन म यस जलजला गाउँपालिकाका शिक्षा विभागलाई म अनुरोध गर्न चाहन्छु।
सरदर 3 महिना पछाडि मात्रै सम्झौता किन गरियो, किन आलटाल गरियो र प्रदेश सरकारबाट आएका रकमहरू पनि किन, साझेदारीको रकम पनि किन आलटाल गरी आवश्यक छैन भनेर फिर्ता गरियो? यो साझेदारीको रकम र सङ्घीय सरकारबाट आएका रकमहरू आलटाल गरियो भने अर्को पटक के कति यसका परिणाम कस्तो निस्कने होला? यहाँहरूलाई सधैँभरि यो पालिकाको बजेटले मात्रै काफी हुने हो कि कसो हो? र मैले अब नितान्त गाउँपालिकाको अध्यक्षज्यूलाई एउटा प्रश्न राखेँ। योभन्दा गत सालको मिलनचोक माझपाट अनि बाँसखर्क मोटर बाटोको समिति निर्माण गर्दाखेरि साबिकका वडा नम्बर 1 र 2 मा मात्रै घोकालिएको थियो, हामीलाई किन खबर गरिएन भनेर मैले लिखित निवेदन दिएर गएको थिएँ। यो वर्षलाई अनुगमन गर्नुहोस्, राम्रोसँग काम गरिनु वातावरण बनाउनुहोस्, अर्को वर्ष सबैलाई जानकारी गराइन्छ भनेर भन्नुभएको हो। र यहाँ त्यो आँखोला भन्दा पुरानो 1 र 2 वार्डभन्दा उताका पनि उपभोक्ताहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। को कसलाई जानकारी भयो के हो यस्तो नियत, किन यस्तो गरिएको हो? यो मैले लिखितै दिएको थिएँ, अहिले यसो नगर्नुहोस् भनेर उहाँले वापस गर्नुभएको थियो। अहिले पनि त्यस्तै खालको दोहोरिएको छ। यो टोटल्ली गाउँपालिकाको अध्यक्षलाई मेरो निवेदन। त्यस्तै गरेर मिलनचोक, मल्लाज र बाँसखर्कको बाटोमा 99 लाखको बजेट विनियोजन हुनुको कारण के हो? 1 करोड हुनुपर्नेमा के हुन्थ्यो, 50 लाख भएको भए के फरक पर्थ्यो होला? र यो समिति गठन गर्दाखेरि पनि अघि मैले भने जस्तो गरेर सबै उपभोक्ताहरूलाई बोलाउनु पर्ने आवश्यकता थियो कि थिएन? यो उहाँहरूको अधिकारको कुरो हो। यहाँहरूले म एउटा प्रश्न नम्बर 4 नम्बर वडाको वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ। म 4 नम्बर वडाको एउटा नागरिकको हैसियतले सार्वजनिक सुनवाई हुँदाखेरि भयो भनेर कागजमा मात्रै लेखिन्छ कि कहीँ कतै त्यसरी उपभोक्ताहरूलाई बोलाएर घोकालेर अथवा कसरी सार्वजनिक सुनवाई गरिएको हो त्यो बारेमा प्रश्न पार्ने होला। अहिलेसम्म मैले नसुनेको अवस्था भएको हुँदाखेरि पुनः एकचोटि यहाँहरूले केन्द्रीय सरकार र प्रदेश सरकारबाट आएका बजेटहरू साझेदारीको।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँको प्रश्न बुझियो। अरू कसैको प्रश्न छ?
मेरो नाम सोमबहादुर जीसी, म जलजला गाउँपालिका वार्ड नम्बर 8, मेरो घर नागलीबाङ हो। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी सदस्य। म यो जलजला गाउँपालिका यो कार्यपालिकालाई चाहिँ म प्रश्न राख्न चाहन्छु। 2075 फागुन 13 गते गाउँपालिकाको निर्णय नम्बर 1 प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यही 2075 साल फागुन 6 गतेको कार्यपालिकाको निर्णय नम्बर 15 बमोजिम वडा नम्बर 2 र 3 स्थित बगरफाट वारीबेनीबाट जेमिरे खनिघाटसम्म आवश्यक पर्ने स्थानमा संरक्षण चेकड्याम सेवालाई आइईमा उल्लेख गरे बमोजिम संरक्षण चेकड्याम गर्न निर्माण गर्न भनिएकोमा काम गर्न महेन्द्र रेग्मी व्यक्ति लगायतले बाधा अवरोध सिर्जना गरी जेसिबी तोडफोड भएको र अपरेटरसम्म समेत सम्पर्कमा नरहेको घटना यस जलजला गाउँपालिकाले घोर भर्सना गर्दछ। साथै यो सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेखित अधिकार बमोजिम गाउँपालिकाले कार्य गर्दा अवरोध सिर्जना भएको आवश्यक छानबिन गरी दोषी उप कारवाही गर्न सम्बन्धित निकाय सबैमा माग गर्ने निर्णय गरियो। यसरी समेत संशोधन नभएमा नेपालको संविधान र स्थानीय सरकार सञ्चालन 2074 बमोजिम प्राकृतिक स्रोत तथा साधनको संरक्षण गर्ने सम्बन्धमा न्यायिक निकायमा समेत अपिल गर्ने निर्णय गरियो भनेर जलजला गाउँपालिकाले फागुन 13 गते निर्णय गरेको छ। यदि यो फागुन 13 गतेको निर्णय स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्रोत र साधन संरक्षणको लागि हो भने महेन्द्र रेग्मीले त्यो ठाउँमा आई पास भएको ठाउँ हो भने व्यक्तिको घरभन्दा मुनि घाटमा त्यहाँ नजिक विद्यालय छन्, त्यहाँ नजिक सार्वजनिक मन्दिर छ, एउटा शिवजीको मन्दिर छ, त्यहाँ बस्ती छ, किसानहरूको जग्गा छ। त्यो जग्गामा कसरी आई पास भयो र आई कसरी पास गराइयो? यदि सूचना दिने महेन्द्र रेग्मीलाई कार्यपालिकाले कारवाहीको लागि निर्णय गर्ने हो या सम्बन्धित निकायले कारवाही गर्ने हो? यदि उसले दोदरै चोरफोर गरेको थियो र त्यहाँ अपरेटरै भगाएको थियो भने त्यो सम्बन्धित निकाय हुन्थ्यो होला। यसरी गाउँ कार्यपालिकामा निर्णय गर्ने अधिकार कसरी कार्यपालिकाले पायो? यसमा हामी नागरिकहरूलाई चाहिँ यसरी व्यक्तिलाई किटानी गरेर कारवाही गर्ने हो भने यो स्थानीय सरकारको सरकारी ऐन सञ्चालन 2074 मा कुन धारामा र कुन उसमा लिएको छ, यसको मैले यो कार्यपालिकालाई चाहिँ प्रश्न गर्न चाहेँ। र अर्को कुरो आईको कुरो छ। आई दिन दहाडे चाहिँ अहिले कालीगण्डकी उत्खनन भइरहेको छ, तपाईँहरू प्रत्यक्ष रूपमा आउनुभएको छ, बाटोमा देखिरहनु भएको छ, हिमाल जत्रा रासहरू थुप्रिएका छन् गिटी बालुवाको। यदि आई पास हो भने 0.75% त्यसको अधिकार हो, त्यो अधिकारभित्र रहेर काम किन नगर्ने? यदि आई पास हो र जिल्ला समन्वय समितिले पनि त्यसलाई अधिकार दिएको छ भने 0.75% हो र कहाँ आई पास भएको छ त्यो जग्गामा गिटी बालुवा उत्खनन गरियोस्। यहाँ 75% होइन, यहाँ 200 मिटर पनि तल गहिराइमा खनिएको देखिएको छ। यसको अनुगमन गर्ने र यसको चाहिँ कसरी हो यसलाई चाहिँ समायोजन गर्ने जिल्ला समन्वय समितिलाई पनि यसको यो प्रश्नको म प्रश्न गर्न चाहन्छु। यो तपाईँहरूले अनुगमन गर्नुभयो र चाहिँ उहाँहरूलाई आई मुताबिक चाहिँ उत्खनन गर्न दिनुभएको हो या होइन, यसको बारेमा म जिल्ला समन्वय समितिलाई पनि यो प्रश्न गर्न चाहन्छु। तपाईँहरूले कतिको अधिकार दिनुभएको छ, यो अधिकार अनुसार भएको छ कि भएको छैन, यो नियम अनुसार भएको छ कि भएको छैन, यसलाई पनि जानकारी भनिदिनु। अनि अन्तिममा मैले एउटा सुझावको लागि सुझाव मैले के दिन लागिरहेको छु भने जलजला गाउँपालिकामा विनियोजित बजेटहरू अब 20 लाखभन्दा माथिका बजेटहरूलाई टेन्डर सिस्टममा गरिदियो भने यहाँका उपभोक्ता समितिलाई काम गर्न समस्या हुने थिएन। किनभने अहिले उपभोक्ता समितिहरूले पचासौँ लाखको काम गर्न परिरहेको छ। पचासौँ लाखको काम गर्दा फेरि उनीहरूसँग स्रोत र साधन छैनन्, मेसिन अर्काको ल्याउनु परेको छ, अनि उनीहरूले ट्र्याक्टर अर्काको ल्याउनु परेको छ, ढुवानीमा उनीहरूलाई चाहिँ परेको छ र उपभोक्ता समितिहरू मारमा परेका छन्। त्यस कारणले गर्दाखेरि यो सुझावलाई पनि तपाईँले मनन गरी आगामी वर्षहरूमा चाहिँ 20 लाखभन्दा माथिका कार्यक्रमहरूलाई टेन्डरमा लगाई गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
यहाँको धन्यवाद।
मेरो नाम हेमकुमारी अधिकारी, घर जलजला 2, वडा नम्बर 2 र म जलजला गाउँ कमिटी नेकपाको सदस्य र म निवृत्त शिक्षक पनि हुँ। र मैले जलजला गाउँपालिका स्थानीय सरकार भइसके पछाडि त्यसमा स्थानीय सरकारले जनता सामु के के काम गर्यो भन्ने कुरो मैले केही थाहा पाएको छैन। उहाँहरूले वडाबाट विनियोजन रकमहरू गर्नुभएको होला, तर त्यसरी बाहिर जनतालाई भेला राखेर गाउँका सबै योजनाहरू माग गरेर विकासका योजनाहरू, लक्षितका योजनाहरू सबैलाई पारदर्शी गराएको मैले अनुभूति पाएको छैन। र मैले एउटा प्रश्न दुईटा मात्रै राख्न चाहन्छु। जनताहरू पालिकासँग सन्तुष्टि छैनन्, यो पनि मैले गाउँघरमा डुल्दै जाँदा जनताहरूले मलाई भनेका गुनासाहरू हुन्। र महिला लक्षितका रकमहरू, दलित लक्षितका रकमहरू, अरू अन्य लक्षितका रकमहरू छन् पालिकामा, त्यसमा अर्थ कार्यनीति कसरी गरिएको छ त्यो मलाई थाहा छैन र जनताले पनि थाहा पाएका छैनन्। र गत 74-75 को बजेटमा थोरै लक्षितको रकम, महिलाहरूको लक्षितको रकम छुट्याइएको थियो वडामा, त्यसमा मलाई थोरै जानकारी छ। र वडामा महिलाहरूलाई लक्षितका रकमहरू पहिलाको सरकारले, पहिलाको सर्वदलीय पार्टीहरूले वडाबाट गाउँपालिकाबाट छुट्याइएका रकमबाट महिलाहरू सशक्त भएका थिए, दलितहरू सशक्त भएका थिए, जुन कि पिछडिएका वर्गहरू, नबुझेका वर्गहरूलाई उहाँलाई माथि ल्याउनको लागि लक्षितको रकमहरू छुट्याइने गर्थ्यो।
यहाँलाई लक्षितको रकम
र अहिले यो जलजला स्थानीय सरकार भए पछाडि यो के छ, मैले अध्यक्ष र महिला विभागको प्रमुख उपप्रमुख सीमालाई म सोध्न चाहन्छु र यो बारेमा पनि प्रश्न पारिदिनु होला।
हस् बुझ्यो, धन्यवाद। अर्को विषय केही छ?
लक्षितको रकम राम्रोसँग लक्षितहरूले पाएका छैनन्। र अर्को रकम एउटा के छ भने यो अहिले कालीगण्डकी करिडोरको प्रसारणको लाइन यहाँ लाइन टाङ्न लागेको छ, त्यहाँ लाइन टाङ्दाखेरि त्यो लाइनहरू त्यसै त्यहाँ पसारिएका छन्, त्यसको तुरुन्तै समाधान होस् जनताहरूको माग छ। र त्यो लाइन मुनि जुन त्यो खुट्टा मुनि यो लाइन मुनि खुट्टा मुनि परेका जग्गाहरूले त उहाँहरूले पाउनुभयो होला, तर लाइनमा मुनि परेकाहरू जग्गा धनीहरूले पनि 100% नै उहाँहरूले मुआवजा पाउनुपर्छ भन्ने जनताहरूको माग मैले यहाँसम्म राख्छु र यो उत्तर दिनको लागि गाउँ प्रमुखलाई म निवेदन गर्छु।
हस्, धन्यवाद।
अर्को भनेपछि परिचय, मेरो नाम चाहिँ महेन्द्र रेग्मी, म राज्य लागेको मान्छे, अघि सोमजीले भनेको भएर मैले सबैले चिन्नुहुन्छ कि भनेर नभने हो।
परिचय दिनुहोस् न।
मेरो घर चाहिँ जलजला गाउँपालिका वार्ड नम्बर 8 पर्वतमा पर्छ, खनियाघाट बस्छु म। मैले एउटा कस्तो भन्छ नि, राणा र पञ्चायत कालमा प्राविधिकहरूले के गरिदिए भनेपछि एउटा प्राविधिकले पोखरी खन्ने भनेर बजेट ल्याउनु भएको छ, पोखरी नखनिकन उहाँले त्यो बजेट खानुभएको छ। उहाँ प्राविधिक चाहिँ सरुवा भएपछि फेरि अर्को प्राविधिक आउनुभएछ, ओहो त्यो प्राविधिकले त पोखरी नखनिकन खाएछ, अब मैले के गरेर खाने होला भनेर उसले मर्मत गर्ने भनेर खाएछ। मर्मत गर्ने भनेर खाएपछि फेरि त्यो प्राविधिकको सरुवा भएर गइसकेपछि अर्को प्राविधिक आउनुभएछ, उहाँ अलिकति के गर्नुभएछ भने पहिलाको पोखरी भनेर खाएछ, अर्कोले मर्मत गर्ने भनेर खाएछ, मैले के गरेर खाने होला, दुईजनालाई बचाउनु पर्यो भनेर उहाँले यो गाउँलाई नै समस्या पर्यो पुर्नी बजेट ल्याएर खानुभएछ भनेपछि प्राविधिक त्यस्तो छ। बाटाघाटाका काममा डुप्लिकेसन भएको छन्। अब ठिक त्यतातिर जान्न, मेरो क्वेसन छ वनसँग सम्बन्धित छ। वनसँग हामीले वनमा पनि पटक पटक मैले निवेदन दिएको छु। म गुठामा पाखो समुदाय उपभोक्ता उसको अध्यक्ष पनि हो। गुठाको पाखोबाट र जनहित वनबाट एउटा सार्वजनिक केही पनि भनौँ न कसैलाई पनि एउटा समुदाय बस्ती काहीँ पनि नजाने ठाउँमा बाटो प्रयोग गरेर वन ऐन 2049 अनुसार मैले दुईटा मात्रै चाहिँ क्वेसन गर्छु। समितिको स्वीकृत बेगर वन पैदावार प्रयोग गरेमा, चोरी निकासी गरेमा र भूक्षय हुने गरी कार्य गरेमा वन नियम अनुसार चाहिँ कानुन लाग्ने भन्ने खालको कुरो छ। यसमा तपाईँको मैले के भन्न चाहन्छु, जस्तै हाम्रो जलजला गाउँपालिका वार्ड नम्बर 8मा अहिले बाटो निर्माण कार्य भइरहेको छ, त्यो वनबाट बाटो पनि प्रयोग भइएको छ र त्यो सार्वजनिक वनसँग छोइएको खोलाको ढुङ्गा उत्खनन गरेर त्यहाँको कुनै पनि अब उपभोक्ता समिति हो या वार्डले उठाएको छ या गाउँपालिकाले उठाएको छ या व्यक्तिले बेचेर खाएको छ, त्यो अस्पष्ट देखियो। यो गाउँपालिकाको आय स्रोतमा पनि देखिएन। त्यसरी खोलाको चाहिँ दोन एउटा चाहिँ ठाडो खोला छ, त्यहाँ तपाईँ अहिले जानुभयो भने आली कानला के अरे उकास्ने खालका ढुङ्गाहरू पनि पाइँदैन। एउटा त्यो क्वेसन छ भने र स्रोत र साधन र बजारीकरण गर्नका लागि गाउँपालिकाले कतिवटा बाटाहरू र कृषिलाई कतिवटा बाटाहरूलाई गर्नुभयो र मैले जलजला गाउँपालिका वार्ड नम्बर 8लाई के अरे के गरेर चाहिँ समाधान गरेर भन्न चाहन्छु भनेपछि उहाँहरूले जिमिरेमा 8 लाख रुपियाँ छुट्याएर बगर उत्खनन अथवा त्यहाँको स्रोत र साधनलाई परिचालन गर्न बाटो खन्नु भएको छ, त्यो सार्वजनिक सुनाइ भयो कि भएन र त्यो 8 लाखमा पहिल्यै जीविसाले खनेको बाटो डुप्लिकेसन भएको छ कि भएको छैन। यस्ता कुराहरू चाहिँ नआएको हुनाले मैले गाउँपालिका र वन कार्यालयलाई चाहिँ उ गर्नेछु। के अरे क्वेसन छ मेरो, वन ऐन 2049 ऐन अनुसार चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई अथवा चाहिँ गाउँको उसलाई चाहिँ कारवाही हुने कि नहुने, उहाँहरूले जे पनि गरे हुने कि नहुने, अघि पनि मेरो कुरा उठिसक्यो। अब मैले त्यो कुराहरूलाई त एउटा क्वेसन दोहोऱ्याउन चाहिनँ। अब अर्को कुरा के छ भने यहाँ तपाईँ मालपोतको कोही आउनु भएको छ भने अहिले गाउँपालिकाले गुठी जग्गाको तिरो उठाइराखेको छ र एकजना म सहकारीको अध्यक्ष पनि भएको हिसाबले लोन लिन जाने क्रममा उहाँले रोका पठाउँदा तिरोको कागज नभएर मालपोत कार्यालयले पनि तिरो लिने, गाउँपालिकाले नै तिरो लिने भने गुठी जग्गा भएको मान्छेहरू दोहोरो मारमा पर्छन् भनेर मालपोत कार्यालय पनि क्वेसन छ। हस्, धन्यवाद, नमस्कार।
सामुदायिक विद्युतीकरण सामुदायिक समुदायले बालेको छ, त्यसमा हरेक वर्ष पोल खरिद भनेर चाहिँ यहाँ बजेट छुट्टिएको हुन्छ र प्रत्येक वर्ष पाइप खरिद भनेर आवश्यक परेको ठाउँमा पाइप दिने भनेर पाइपको लागि बजेट विनियोजन भएको हुन्छ। प्रत्येक वर्ष जाली भनेर जालीको लागि बजेट विनियोजन भएको हुन्छ। तर अहिलेसम्म कहाँ कति भयो भन्ने कुरो पत्तो लागेको छैन। हामी समुदायले बालेको ठाउँमा अहिलेसम्म एउटा पोल गएको हामीले देखेका छैनौँ। यो द्वैत यो अलिकति नियमसङ्गत किन भएन, यो चाहिँ विनियोजन किन भएन, जहाँ आवश्यक छ त्यो ठाउँमा किन गएन, जहाँ आवश्यक छैन त्यो ठाउँमा किन गयो भन्ने मेरो प्रश्न एउटा हो। र हरेक यिनै चिज जम्मै पाइप पनि त्यस्तै छ, जहाँ आवश्यक छ वडाका वडा अध्यक्षहरूलाई सिफारिस ल्याऊ भन्नुहुन्छ, उहाँले सिफारिस आउँछ, तर त्यो सिफारिसको मान्यता हुँदैन, एकजना व्यक्तिले पाइप ल्याएर गएको हुन्छ। यसको जरुरी उत्तर मलाई चाहियो। धन्यवाद।
प्रश्नहरू थोरै बढी पनि हुन सक्छन् र छोटो रूपमा मैले यहाँहरू सामु राख्ने अनुमति चाहन्छु। पहिलो कुरो त मेरो हातमा श्री जलजला गाउँपालिकाको शिक्षा नियमावली 2074 भन्ने छ। यो अगाडि प्रशासकीय अधिकृतज्यूले यसको नाम भन्नु भएन जस्तो मलाई लाग्छ। कार्यविधि भन्नुभयो। यहाँ प्रष्ट रूपमा जलजला गाउँपालिकाको शिक्षा नियमावली 2074 छ र प्रत्येक पानामा जलजला गाउँपालिकाको छाप र अध्यक्षज्यूको सही छ। त्यसैले यो छुट्यो कि भन्ने मैले ठान्छु। म यसैबाट सुरुवात गर्छु। यो शिक्षा नियमावली 2074 ले यसको प्रधानाध्यापक नियुक्तिको कुराबाट सुरुवात गर्छु। हाम्रो
संक्षिप्तमा राखिदिनु होला। के छ तपाईँको प्रश्न, के छ त्यसलाई संक्षिप्तमा।
एउटा कुरा चाहिँ जलजलाको एउटा विद्यालयमा प्रधानाध्यापकको शैक्षिक स्थिति भएन भनेर उहाँलाई हटाइएको छ, तर त्यही नागलिङमाङको अर्को माध्यमिक विद्यालयमा प्राविको शिक्षक प्रधानाध्यापक, यही धाइरिङको तल्लोमा प्राविको शिक्षक, त्यहाँ ओख्रेनीमा प्राविको माविमा प्राविको शिक्षक हुँदा अरू ठाउँमा राजनैतिक आस्थाको आधारले हो वा के हो थाहा पाइएन, उहाँहरूलाई हटाइएन। तर एउटा विद्यालयमा राजनैतिक आस्थाको आधारमा हो वा कसरी हो,
कुन विद्यालयमा?
यो जनकल्याण मावि नागलिमाङमा हटाइयो, शिव मावि फर्सेमा प्राविकै प्र हुनुहुन्छ, हटाउनु भएन। फर्से धाइरिङमा पनि प्राविकै शिक्षक माविको प्र हुनुहुन्छ, ज्योति मावि ओख्रेनीमा पनि प्राविकै शिक्षक चाहिँ प्र हुनुहुन्छ, उहाँहरूलाई हटाइएन। यो त्यहाँ नियम 28 को 1 खमा फेरि त्यो शिक्षा नियमले बढीमा 5 वर्षसम्म तलब रोक्का गर्ने भन्ने सजायमा व्यवस्था छ। शिक्षकलाई बढीमा 5 वर्षसम्म चाहिँ कसरी तलब रोक्ने हो, कुन नियमको आधारमा रोक्ने हो। अनि त्यहाँ फेरि शिक्षा नियमावलीमा एउटा विद्यालयमा लगातार 2 कार्यकालभन्दा प्रधानाध्यापक हुन पाइने छैन भनेको छ भने त्यसको नियम 4 मा प्रधानाध्यापकको पदावधि 5 वर्षको हुनेछ भनेको छ। साइजा माविमा 30 वर्ष भयो त्यहाँको प्र कृष्ण प्रसाद पराजुली भएको, उहाँहरूलाई पनि हटाउनु पर्यो। यस्ता चाहिँ धेरै कुराहरू छन् भने शिक्षकको तलब भत्ताको सम्बन्धमा शिक्षा नियमावली 2059 परिमार्जन सहितकोमा त्यसको नियम 101 मा शिक्षकले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता समेत पाउने भए सो समेत पाउनेछ भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो नियम कार्यान्वयन नगर्ने निकाय कुन हो? यदि उक्त नियमावलीमा को कुरा नमान्ने नटेर्ने व्यक्ति भ्रष्टाचारी हो कि होइन, उसलाई कारवाही हुन्छ कि हुन्न, अर्को प्रश्न। अनि यहाँ गाउँमा हाम्रो जलजला गाउँपालिकामा विषय विशेषज्ञ नियुक्ति नगर्नको कारण के हो? बाहिरबाट विषय विशेषज्ञहरू ल्याउँदाखेरि उनीहरूलाई मन परी तरिकाले चाहिँ भत्ता दिइन्छ वा फिक्स रेट छ, त्यसको बारेमा पनि जानकारी दिनुहुन अनुरोध छ। साथै मैले अर्को कुरा शिक्षण पेसासँगदेखि बाहेक थोरै कृषक पनि हुँ, टाइम यताउति चाहिँ भए पनि अरू चाहिँ त्यो भएर तरकारी पनि थोरै छ। हाम्रो लेखफाँटमा 5 रुपियाँ किलो बन्दा पनि बिकिया छैन। कम्तीमा पनि यो स्थानीय सरकारले थोरै भए पनि त्यस्तो चाहिँ तरकारी किनिदिनुपर्छ भन्ने पनि मैले ठान्छु। भने अर्को एउटा साह्रै थोरै कुरो, हाम्रो गाउँ गाउँमा पसलहरू छ, त्यहाँ मूल्य सूचीहरू छैन, मूल्य साह्रै बढी छ, म्याद गुज्रिएका वस्तुहरू पनि छन्, त्यसलाई अनुगमन गर्ने कसले हो भन्दै मेरो कुरा।
दोस्रो कुरा चाहिँ यो दलित समुदायको आर्थिक सामाजिक विकासको निम्ति यहाँहरूले के कस्ता कार्यक्रम गर्नुभएको छ त्यसको पनि जानकारी दिनुहोला। तेस्रो कुरा चाहिँ उपभोक्ता समिति बनाउने अधिकार कसलाई हो? गाउँपालिकाका अध्यक्षलाई हो, वडा सदस्यलाई हो या के अरे वडा अध्यक्षलाई हो? त्यसको लागि प्रश्न पारिदिनु होला। मैले किन राखेको भने गाउँपालिका के अरे वडा अध्यक्षहरूलाई संयुक्त रूपमा, वडा अध्यक्षहरूको संयुक्त रूपमा भेला गरेर उपभोक्ता समिति बनाएर गइन्छ। गाउँपालिकामा गएपछि सिफारिस दिइँदैन र कार्यक्रम फिर्ता जाने, रिटर्न जाने अवस्था आउँछ। र किन यस्तो गरियो भन्दाखेरि पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, काम म गर्दैछु, यस्ता प्रश्नहरू आउँछन्। यो के कारणले हुन्छ? यस्तो त्यस्तो नियमावली हो, त्यस्तो नीति हो भने त्यो मलाई सुनाइदिनुहोस्, मलाई बुझाइदिनुहोस्, म सुन्न चाहन्छु। अनि तेस्रो कुरा चाहिँ यहाँ असाध्यै दुःखका साथ कुरा आएको छ। यो म जिल्ला प्रशासन कार्यालय विभिन्न न्युजबाट मैले थाहा पाएँ। जलजला गाउँपालिका वार्ड नम्बर 8 मा
असारी दमिनीको नाममा रहेको जग्गा कब्जा गरेर जनप्रतिनिधिले घर बनाएर बस्नुभयो अरे। प्रशासन लगायत सबैतिर कुरा गर्दाखेरि त्यसको सुनाइ भएन अरे। यो के का आधारले हुन्छ? जलजला गाउँपालिका, सिडिओ साहब, समन्वय समिति, डिएसपी साहब, यहाँका राजनीतिक दलका जनप्रतिनिधिहरूले उत्तर दिनुहोस्। यदि त्यस्तो यो जलजलाका गाउँपालिकाभित्र नियम छ, नीति बनाउनु भएको छ भने त्यसको जानकारी हामीलाई गराउनुहोस्। होइन भने कुनै एकजना दलित, त्यो पनि महिला, त्यो पनि अपाङ्गको जग्गा कब्जा गरेर तपाईँहरूलाई घर बनाएर बस्नको निम्ति जनताले भोट हालेका होइनन्। यसको प्रश्न उत्तर दिनुहोस्। म सिडिओ साहब र डिएसपी साहबलाई विशेष अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु र यति कुरा राख्दै यो उत्तर।
दमाई हुँ। म हाल अहिले मेरो सार्वजनिक सुनाइ कार्यक्रममा मैले दुई शब्द राख्न पाएको। न्यायको खोजीमा म भौतारिरहेको अवस्था छ। जलजला 8 मेरो बुवाको पालादेखि नै जबरजस्ती र डर त्रास धम्कीपूर्णमा जग्गा कब्जा गरिएको अवस्था रहेको छ। त्यस्तै अहिले पनि मैले न्यायको खोजीमा म हरेक सङ्घ संस्थादेखि लिएर जिल्ला प्रशासनदेखि लिएर हरेक ठाउँमा म पुगेको छु, तैपनि मैले न्याय पाएको छैन। के मैले यहाँ सिडिओ साहबसँग सोध्न चाहेँ, नेपाल सरकारले दिएको प्रमाणले मैले न्याय पाउँछु कि पाउँदिनँ? मलाई नेपाल सरकारले दिएको प्रमाणले मैले न्याय पाउँछु भने मलाई न्याय दिलाइदिए पाऊँ, यही मेरो प्रश्न छ सर।
8मा बस्छु। मेरो क्वेसन यस प्रकार छ, खोइ कानुन कहाँ छ? यसरी बुझिदिनु होला, कानुन कहाँ छ? यदि साँचो अर्थमा कानुन छ भने कानुनका परिधि के हुन्? विकास चरण लगायत चाहिँ गाउँमा हुनपर्ने विकास चरणका चाहिँ प्रक्रियाहरू, सार्वजनिक जग्गा चाहिँ अब लुटिनु, सामुदायिक वन लुटिनु, ती प्रक्रियालाई हल गर्ने दायित्व र जिम्मेवारी कुन कुन कानुनले कुन कुन चाहिँ सेक्टरमा हो? जिल्ला प्रशासन, जिल्ला समन्वय, गाउँपालिका, वार्डपालिका, यी कुन कुन हुन्? उहाँहरूले जवाब दिनुहुनेछ। यदि मलाई त यताकता मैले कानुन खोइ कहाँ छ भनेर मैले किन भन्न चाहेँ भने अन्यथा नलागोस्। जलजला गाउँपालिका वार्ड नम्बर 8मा विकास चरणका हामी एउटा चाहिँ राजनीतिक हिसाब किताबले भन्दै जाँदा पनि एउटा प्रतिपक्षको आधार हो भने पनि सहमति र सहकार्य गर्नुपर्ने अवस्था रहन्छ। 21औं शताब्दीमा 2062-63 को आन्दोलनले प्राप्त गरेको लोकतन्त्र गणतन्त्र हो। गणतन्त्रभित्र सबै चाहिँ विकासका चरणहरू, विकासका कुराहरू हामीले चाहिँ थाहा पाउने नैसर्गिक अधिकार हो कि होइन? यदि हो भनेदेखि वार्डपालिका, गाउँपालिकाबाट हामीले चाहिँ थाहा पाउन जरुरी छ कि छैन? हरेक विकासका चाहिँ चरणहरू आफन्त, नातावाद, गोतावाद, कृपावादका आधारमा आफ्ना चाहिँ काम गर्ने, श्रमिकहरू पनि आफ्ना राखेर काम गर्ने, समितिमा पनि आफ्ना मान्छे राखेर काम गर्ने, यी कुराहरू भन्छन्।
यो प्रश्न कसलाई?
यसको अधिकार र यसको चाहिँ उत्तर कसले दिने हो?
यो प्रश्न
यथाशीघ्र यही ढङ्गले चाहिँ चल्दै जाने हो भनेदेखि हामीलाई।
समग्रमा तपाईँको प्रश्न आयो,
बस्छु। मेरो प्रश्न खेल मैदानमा हुन गएको छ। यो अहिले हामीले यो कार्यक्रम गरेको यो ठाउँ पनि विगत 14-15 वर्ष अगाडिदेखि हामीले खेलको लागि परिचालनमा ल्याइएको थियो। तर अहिले चाहिँ अस्ति यहाँ चाहिँ अब बर्थिङ सेन्टर लगायतका अन्य संस्थाहरू जस्तै अब कृषि के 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 यहाँ बसिसकेको छ।
खेल मैदान चाहियो भन्नुभयो हजुरले, होइन?
यो तपाईँहरूले बुझ्नुहोस् कि यो आजभन्दा 14-15 वर्षदेखि पहिलादेखि नै हामी यहाँ खेलेर आएको खेल्ने ठाउँ नै हो यो।
हस्, यो खेल मैदान व्यवस्थापन कसरी गर्ने अहिले अध्यक्षज्यूले उत्तर दिनुहुनेछ।
खेल मैदान व्यवस्थापन भन्दा पनि यो अब खेल मैदान नरहे पनि हामीलाई चाहिँ अब वैकल्पिक अर्को खेल मैदानको अब व्यवस्था गर्नु पर्यो भन्ने मेरो।
हस्, धन्यवाद।
म कुनै पनि राजनीतिक दलमा आबद्ध भएको मान्छे होइन, म सर्वसाधारण कृषक, एउटा विद्यार्थी यो रूपमा आफूलाई परिचित गराउन चाहन्छु। र हिजो बिहान 2000 केही समय अगाडिको चुनावमा विभिन्न नेताहरूलाई, विभिन्न जनसमुदायहरूलाई आश्वासन बाँड्दै बाटाघाटा, पिच, रेल, केबुल कार लगायत विविध चमत्कारिक विषयवस्तुहरू ल्याएर तपाईँहरूको जीवनशैली फेरिदिन्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको सरकारको दम्भ देखाउने ती 5 जना सङ्घीय तथा प्रादेशिक सभासदहरू आज कहाँ आउनुहुन्छ र खोइ जनताहरूले तपाईँको विकासको अनुभूति कहिले गर्ने? र जुन एउटा सानो स्थानीय सरकार जलजला जसलाई पनि सङ्घीय सरी प्रादेशिक सरकारबाट केही रकम कटौती गरेर दिइएको छ, यसमा पनि मेरो घोर विरोध र आपत्ति छ। म कुनै राजनीतिक दल समक्ष व्यक्ति पनि होइन र जुन सभासदहरूले जुन जनता समक्ष बाँड्नु भएको आश्वासन कहिले पुरा हुन्छ, यस्ता झुटा आश्वासन दिएर जनतामा राजनीति गर्ने हो, यो प्रश्न मेरो जिल्ला समन्वय समितिका अध्यक्ष मनोहर बी पौडेलज्यूलाई।
हस्, धन्यवाद, धन्यवाद।
योजना सङ्कलनको बारेमा जलजला गाउँपालिका वडा नम्बर 2 मा उहाँ गएर हेर्न सक्नुहुनेछ। हाम्रो माइनेट छ, त्यसमा एक नेकपा एमालेबाट लालबहादुर अधिकारीज्यू र नेपाली काङ्ग्रेसबाट इन्दु प्रकाश पौडेलज्यू सहित हाम्रो जनप्रतिनिधि साथीहरू र समग्रको भेलाबाट निर्णय भएर त्यहाँ योजना सङ्कलन गरेका थियौँ र योजना सङ्कलन गरिसकेपछि हामीले गाउँपालिकामा ल्याउने क्रममा पनि उहाँहरूलाई नै राखेर गरेको माइनेट छ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो कति कृत्य हो वा होइन। र आमा समूहको लक्षितको बारेमा यो वडा कार्यालयले जुन रकम विनियोजन गरेको थियो त्यो विषयमा त्यहाँका आमा समूहलाई हामीले सोद्धा कोहीले सिलाइ कटिङ, कोहीले बुट्टी तालिम गर्नुभएको छ र कोही आमा समूहले कुखुरा चल्ला पाल्ने हो भनेर यही समूहभित्रका त्यहाँका समूहहरूले नै आएर को को समूहले के के लानु भएको छ यहाँहरूले वडा कार्यालयमा आएर त्यो माइनेट हेर्न सक्नुहुनेछ। म उहाँहरूलाई प्रश्न रूपमा देखाइदिन्छु। र यो शिक्षाको बारेमा म सामाजिक विकास समितिभित्र रहेको हुँदा मैले अगाडि वार्ड नम्बर 3 बाट नगेन्द्र बहादुर थापाजीले भन्नुभएको थियो, शिक्षक सरुवा कार्यविधि ऐन नियमावलीको बारेमा भन्नुभएको थियो। यो बारेमा हामीले जलजला गाउँपालिकाले एउटा कार्यविधि बनाएर जुन कार्यविधिलाई मात्र टेकेर हामीले जलजला गाउँपालिकाभित्र शिक्षकहरूलाई खाली रहेको ठाउँमा नियुक्ति गर्ने काम र दोहोरो सहमतिको आधारमा र जलजला गाउँपालिकाभित्र कुनै पनि विद्यालयमा दुईटा विद्यालयको सहमति छ र विद्यालय व्यवस्थापन समितिले सहमति दिन्छ भने उक्त ठाउँमा हामीले काँच सरुवा मात्र सरुवा गरेका छौँ। यो यहाँहरूले हेर्न सक्नुहुनेछ। र यो जिल्लान्तर सरुवा पनि हाम्रो जलजला गाउँपालिकाले गरेको छैन। दुईटा जिल्लाबाट सहमति लिएर आएको खण्डमा र जिल्ला इकाइ समन्वयले गरेकोलाई मात्र हामीले मानेको अवस्था छ। र अर्को नारायण मल्ल सरले शिक्षाको बारेमा भन्नुभएको थियो, जनकल्याण माविको बारेमा त्यहाँ जुन उहाँ हुनुहुन्थ्यो उहाँले आफै लिखित रूपमा त्यस विद्यालय व्यवस्थापन समितिलाई म फलानु मितिबाट त्यस विद्यालयमा म अवकाश हुनेछु र सो तर्कलाई दिनेछु भनेर उहाँले भनेर त्यहाँ प्र भएको अवस्था छ। त्यो कुनै जलजला गाउँपालिकाले शिक्षा नियमावली अनुसार त्यहाँको प्रलाई हामीले चयन गरेको होइन। यदि जलजला गाउँपालिका कुनै पनि पत्र भएर त्यहाँको प्र चयन गर्नुपर्छ भनेर गाउँपालिकाको कार्यविधिबाट त्यहाँ पत्र गएको छ भने त्यसको जिम्मा म सामाजिक विकास समितिको संयोजकको नाताले म लिन चाहन्छु। र अन्त्यमा यो मेरो आफ्नो जलजला वडा नम्बर 2 भित्रको जुन पनि उहाँहरूले प्रश्न उठाउनुभयो त्यसको त्यहाँभित्रको निर्णयमा प्रत्येक त्यहाँ राजनीतिक दलका प्रमुखहरूलाई राखेको निर्णय छ, उहाँ आउनुभयो भने मैले दिनेछु। त्यो कहाँसम्म मैले लायक र त्यहाँ राम्रो तरिकाले गरेको छु वा गरेको छैन भन्ने बारेमा उहाँले त्यहाँ आएर वडा कार्यालयमा आएर प्रश्न हेर्नुहुनेछ। त्यसको उत्तर अर्कोचोटिको मैले सार्वजनिक सुनाइभित्र दिन चाहनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
वर्ष भएको थियो। अर्को एउटा मैले प्रश्न मैले जिल्ला समन्वय समितिलाई गर्न चाहन्छु। एउटा ब्लक उद्योगले करस उद्योग खोलिन्छ भने यहाँ अहिले त्यो ब्लक उद्योगबाट दसौँजनाले गाउँपालिकामा निवेदन आएको छ। त्यो करस उद्योग ब्लक उद्योगबाट खोलिन्छ भने त्यो कार्यान्वयन गर्ने कि नगर्ने, यो कुरोको उत्तर दिनुहोला भन्दै धन्यवाद।
किन दिनु भएन भन्दाखेरि गाउँपालिका अध्यक्षलाई भन्नुहोस् भनेर भन्नुभयो। गाउँपालिका अध्यक्षसँग गएँ म, अध्यक्षले अहिले हुँदैन पर्खनुहोस् भन्नुभयो। त्यसपछि मैले कार्यकारीले भने, कार्यकारीले पनि यो त दिनै पर्ने हो, उपभोक्ता समिति बनाएर आइसकेपछि दुईटा वडा अध्यक्ष बनाएर आइसके त दिनै पर्ने हो, किन रोक्नुभयो, यो त रोक्न पाउने हो भनेर भन्नुभयो। अब यो कि मैले गराएको होइन भन्न पर्यो, कि तैँले काहीँ अनियमितता गरेका छस्, भ्रष्टाचार गरेका छस्, काहीँ ठगी गरेका छस्, काहीँ बेरुजी छ तेरो भन्न पर्यो, म त कारवाही भोग्न तयार छु। होइन भने यो सही हस्ताक्षर तपाईँको हो कि होइन, तपाईँले सिफारिस किन रोक्नुभयो?
धन्यवाद, धन्यवाद। यो जलजला गाउँपालिकामा मैले घमण्ड गर्दिनँ। म जस्तो सोझो इमान्दारी मान्छे खोजेर पनि पाउनुहुन्न, यति क्लियर हुनुहोस्। मैले फटाइ गर्न पनि जान्दिनँ। एउटा समिति गठन भएको थियो मोहनचोकमा, त्यो समितिले त्यहाँ पहिला योभन्दा पहिला समिति गठन भएको छ। त्यो समिति र यो समितिको समन्वय गर्ने कि नगर्ने एउटा कुरो। अर्को कुरो त्यो पुरानो समिति हो, त्यो कुन योजनाको हो के हो मलाई केही पनि थाहा थिएन। यो नयाँ योजना हो कि भन्ने हिसाबले मैले आएर सहमति गरेँ।
फेरि ऊ समितिले यो त एउटै योजना हो, यसमा निवेदन लिनुहुन्न भनेर खल्लाबल्ला मच्चिएदेखि आँट गाउँपालिका अध्यक्षले भनेर होइन, मै यहाँका उपभोक्ताहरू दुई दुईटा समिति भएको हुनाले त्यसमा मैले कमी कमजोरी गरेँ गरिनँ, के गरेँ त्यो तपाईँहरूले जान्ने कुरो। उताका अध्यक्षले मलाई कराउने, यताको अध्यक्षले सिफारिस गर्नुहोस् भन्नुभएको छ। त्यसैले यो दुईटा समितिलाई राखेर एउटा समिति बनाउने आवश्यकता मैले महसुस गरेको छु। यो जलजला गाउँपालिका अध्यक्षले भनेर होइन।
हस्, धन्यवाद।
भए हुनाले फेरि म पनि जोडिएँ। अब पहिलो विषय त उठ्या छ यो खेल मैदानको कुरा। यो अहिले हामी कार्यक्रम गरिरहेको स्थलमा नव जनजागृति प्राथमिक विद्यालय थियो पहिला, त्यो विद्यालय र लुङ्दी प्राथमिक विद्यालय मर्ज भयो र विद्यालय पारी गयो। पारी गइसकेपछि हाम्रो जलजला गाउँपालिका केही शाखा कार्यालयहरू यहाँ सञ्चालनमा छन् र बर्थिङ सेन्टर पनि अब यो सुरु हुने चरणमा छ र हामी यहाँ यो पर्खाल लगाएर यसलाई बन्द गऱ्यौँ र यहाँका युवा भाइ बहिनीहरू यहाँ खेल खेल्नुहुन्थ्यो, किनभने विद्यालयको पर्खाल थिएन, विद्यालयकै चौर भए पनि उहाँहरूले यो खेलको रूपमा उपयोग गरिरहनु भएको थियो र अहिले खड्केको छ। अब यो विषय अब हामी वडा छुट्टै अहिले स्वतन्त्र हिजोको गाविसको जस्तै निकाय नभए हुनाले अब यो बारेमा अब अध्यक्षज्यूबाट सम्बोधन हुने गरी कुरा आउनेछ भन्ने अपेक्षा राख्छु। र अर्को यो उपभोक्ता समितिको विषय जोडिया हुनाले मैले पनि जवाफ दिन्छु। 4 नम्बर वडका वडा अध्यक्षज्यू र म बसेर यो पारी र वारीको दुईटै समूह जो लाभग्राही अथवा उपभोक्ता भनौँ उहाँहरू जोडेर हामी दुईजनाले एउटा उपभोक्ता समिति बनाएकै हो। उपभोक्ता समिति बनाउने अधिकार वडा समितिलाई नै हो है। त्यही अनुसार हामी दुईटै वडा अध्यक्ष बसेर बनाएका हौँ र यही अनुसार कार्यान्वयन हुनुपर्छ भन्ने कुरा राख्छु। हस्, धन्यवाद।
छ र त्यो वन अहिले खनिएको बाटो होइन, त्योभन्दा यो जिल्ला जीविसले यो के कुन मापदण्डमा खनेको बाटो हो, त्यो त्यही बाटोलाई हामीले स्तर उन्नति गर्न खोजेका थियौँ हामी। त्यसमा धेरै कुरा मेरो आफ्नो गुनासो पनि छ यसमा। त्यसमा अहिले बल्ल एक महिना पहिला सम्झौता भएर काम सुरु भएको छ, 50 लाखको बजेट छ। अब असार मौसम त आइसक्यो, काम गर्न सकिँदैन। साथीहरूले पक्ष प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ, विकासको काममा त मिलेर गरौँ न, आउनुहोस् न साथीहरू। किन म एउटा कुनै पार्टीबाट निर्वाचित भएँ, तर त अहिले म साझा व्यक्ति हो नि, तपाईँहरू मिलेर आएर विकास गरौँ। हरेक कुरामा बाधा गरेर कसरी विकास हुन्छ गाउँको? अस्ति भर्खर सुरु भएको छ यो कुरो, सायद यस हिसाबलाई सिडिओ साहबले पनि खबर पुग्यो होला बाटो खन्ने कुरामा। अब अख्तियारको प्रमुखले पनि फोन गर्नुभएको थियो पोखराबाट, कामै सुरु भएको छैन, अनि कसरी हुन्छ समस्या के? र त्यो ढुङ्गा उत्खनन गर्ने विषयमा लाल व्यक्तिको लाल पूर्जा भित्रबाट झिकेको छ भन्छ भनेका छन्, त्यहाँ ल्याएर काम गरेका छन्। त्यो त मैले अनुमान गर्दाखेरि काम राम्रो भएको देखाएको छु, अरू कहाँबाट के कसरी ढुङ्गा ल्याए मलाई थाहा भएन, उपभोक्ता समितिले काम गर्ने काम हो। र अर्को विषय के छ भने जनकल्याण माविको विषयमा यो नितान्त यो हामी जनप्रतिनिधि, यो स्थानीय सरकार, वडा कार्यालय, गाउँपालिका कार्यालय सम्बन्ध नभएको कुरा हो। तपाईँहरूको शिक्षा नियमावलीमा हेर्नुहोस् स्पष्ट, तपाईँहरू हामीभन्दा तपाईँ शिक्षा प्रदान गर्ने व्यक्तिहरू, नियम कानुन छ, कानुनभन्दा बाहिर गएर कसरी निर्णय गरेर फेरि प्रभाव किन छोड्नुभयो होला उहाँले, तपाईँले आफै बुझ्नुहोस् त्यो कुराहरू। नारायण सरलाई झन् विज्ञ हुनुहुन्छ यो विषयमा। अब हाम्रो अर्को तपाईँहरूले के पनि भन्न चाहन्छु भने शिक्षा नियमावलीमा के छ त्यो स्पष्ट हेरेर बोलिदिनु होला नि अनुरोध गर्दछु। र यो विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय हो, त्यसमा हामी कुनै पनि उपस्थित छैनौँ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर यो समिति गठन गर्ने कुरामा हाम्रो गगनबहादुर महतजीले भन्नुभएको छ, सायद जलजला गाउँपालिका वार्ड नम्बर 8 को वडा कार्यालयको पुस्तिकामा आएर हेर्न सक्नुहुन्छ, त्यहाँ मेरा प्रतिद्वन्द्वी मेरो आदरणीय काका सोम जीसी, महेन्द्र रेग्मी, गगनबहादुर महत सबैलाई राखेर मैले वडा भेला गरेर समिति गठन गरेको छु। सायद उहाँहरू पनि समितिमा कुनै कुनै समितिमा हुनुहुन्छ, समितिमा हुनुहुन्छ। र दोस्रो कुरो प्रदेश सभाको पैसाको कुरा पनि आएको छ। प्रदेश सभाको पैसा कुन तरिकाले कसरी आउँछ हामीलाई पनि जानकारी हुँदैन, जहाँसम्म कि हाम्रो जलजला गाउँपालिकाको जानकारी हुँदैन। हाम्रो साथीहरू जान्छन्, बजेट ल्याउँछन्, समिति आफै बनाएका छन्, सिफारिसले भन्छन् हामीले दिएकै छौँ, दिएर पठाएकै छौँ। र साथीहरूलाई खुसी परे किन दिस् ठिक गरिस् भन्ने खुसी नपरे किन दिइस् भन्ने यस्ता तर्कहरू छन्। यस्ता कुराहरूलाई सबैले मनन गर्नु जरुरी छ। त्यसै गरेर जलजला आठको जग्गाको विषयमा कुरा पनि आयो, निकै चर्चामा व्यक्तिले नि बजाउनु भएको छ। यो कुरो पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। इन्द्रबहादुर जीसीले 40 साल मुछ्याएको छ, जागिरमा 39 साले 40 सालमा जग्गा लिएको छ, 39 सालेलाई दोष दिएको छ। यहाँ अब यहाँ प्रमाण छन्, सार्वजनिक सुनाइ भन्दा नि कानुन निकाय छ। 39 साल 42 सालमा पञ्चायत काल भयो भने त कानुन थियो होला त, त्यति बेला नि सिडिओ साहब हुनुहुन्थ्यो होला, त्यति बेला जिल्ला प्रहरी कार्यालय थियो होला, र त्यति बेला घर बनाउँदै गर्दा किन रोक्नु भएन उहाँले? र मैले अस्ति पनि सिडिओ साहबको आग्रह गरिसकेपछि त्यहाँ गएर हामी लगभग एउटा कुरा उठाइएको थियो, मान्छेको चरित्र हत्या गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। एउटा म जनप्रतिनिधिमा वडा अध्यक्ष भएको छु, कसैले कसैको चरित्र हत्या गर्न मिल्छ? अहिलेको जमानामा कसले कसको जग्गा हडप गरेर बस्न सक्छ? सक्दैन नि यो कुरा। कानुन छ, निकाय छ। र दोस्रो कुरो उहाँलाई पनि मैले के भन्न चाहेको छु भने आउनुहोस्, सल्लाह गरौँ, बसौँ। अब छवि सरको साइड सिडिओ साहबको नेतृत्वमा हामी बसेर छलफल पनि गरेका थियौँ। आउनुहोस्, तपाईँ लाल पूर्जाभित्रको जग्गा छुट्याउनुहोस्, कति यो के हो होइन, त्यसपछि फेरि बसौँ। त्यहाँ घर बनिसकेका छन्, नजिर पनि छन्। मैले दुई तिनवटा नजिर पनि फेला पारेको छु। मुद्दा मामला गर्दै गर्दा यो सम्बन्धित निकाय सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय पनि होइन, अदालत हो। र म नजिर पनि देखेको छु, घर कसरी बनाइएका छन्, के गरेर बनाइएका छन्। एउटा जग्गाको एउटाको नाममा जग्गा छ, एउटाको नाममा घर बनेको छन्। त्यस्ता उदाहरण त फर्सेमा हाम्रो राईलिबाङ 9मा साबिकको 9 नम्बर वडामा 50वटा समस्या छन्, 50वटा समस्या छन्। एउटाको नाममा नापी भएको छ, लालपुर्जा निस्केको छैन। यो वीरताको जग्गा 99को राजीनामा हो। र दोस्रो कुरा उदाहरण मैले के भन्न चाहन्छु भने उहाँको अन्सारी दमाईको आफ्नै माइला दियोरको छोराको 5 रोपनी जग्गा त्यस्ता उहाँको नि नापी भएको छ, लिएर बस्नुभएको छ कागजी, पुरानो कागजी हिसाबमा। नामसारी लालपूर्जा निस्केको छैन। अहिले 70 सालमा सहमतिको आधारमा लालपूर्जा निकालिएको छ। मालपोत कार्यालयमा रिस्ता छ, मालपोत कार्यालयमा नामसारी दिने सहमति छ, स्थानीय मुचुल्का छ त्यहाँ। त्यसरी गरेको काम कारवाहीमा कसैको चरित्र हत्या गर्न पाइँदैन भन्न चाहन्छु। र त्यस्तो गर्ने हो भने आएर बस्नुहोस्, छोड आफ्नो कित्ताको जग्गा छुटाउनुहोस् र त्यहाँ घर कति बनेका छन्, अब तपाईँले घर बनाएर बस्दा नि पैसा लाग्ने होला, पञ्च राख्नुहोस्, तपाईँले आफै मूल्य गरेर त्यो घरको मान्छेलाई चित्त बुझाउनुहोस्, इन्द्रबहादुर जीलाई चित्त बुझाउनुहोस्, छोडिदिनुहुन्छ भनेको छु मैले। यहाँभन्दा के भन्ने, कसैको चरित्र हत्या हुँदैन भन्ने।